अख्तियार दुरूपयोग अनुसन्धान आयोग भ्रष्टाचारको अनुसन्धान गरी अदालतमा मुद्दा चलाउने शक्तिशाली संवैधानिक आयोग हो। उसले प्राय मुद्दामा विशेष अदालतले अभियुक्तलाई सफाई दिए पनि अभियुक्तमाथि सजायको माग गरी सर्वोच्च अदालतमा पुनरावेदन गर्छ। यो उसको संवैधानिक दायित्व पनि हो। तर विशेष अदालतबाट कुनै कारणले सफाई पाएपछि अख्तियारका पदाधिकारी पनि दाहिना भइदिँदा केही सीमित व्यक्तिले सधैँका लागि अभयदान पाएका छन्। यो सुविधा पाउनेहरू दुईजना पूर्वमन्त्री, सुरक्षा निकायका केही अधिकारी र उच्च आर्थिक हैसियत भएका कर्मचारी छन्। 5000 रुपियाँको घुस मुद्दा खेपेका तल्लो तहका कर्मचारीमाथि निर्मम रूपमा प्रस्तुत हुने अख्तियारले केही प्रभावशाली व्यक्ति विशेषका हकमा गुपचुप निर्णय गरेर उन्मुक्ति दिएको पाइएको छ। प्रस्तुत छ ग्यालेक्सी संवाददाता सृजना घिमिरेको यो खोज सामग्री।
सशस्त्र प्रहरी मुख्यालयबाट प्राप्त कागजात हेर्दा एउटा घटना यस्तो देखिन्छ। मिति 2069 साल पुस 2 गते। स्थान सशस्त्र मुख्यालय, हलचोक, काठमाडौँ। 12वटा ट्रक, रेनकोट, ट्राफिक ज्याकेट, चुस्ता लगायत लत्ता कपडा र उपकरणले भरिए। ती ट्रक पोखरा, बर्दघाट, पकली, पथलैया, अत्तरिया र कोहलपुरमा भएका मातहत एकाइमा पठाइए। यही कामका लागि अदिति ट्रान्सपोर्ट नामक ढुवानी कम्पनीले 3,54,000 रुपैयाँ भाडा पनि बुझ्यो। यो त भयो कागजातको कुरा। अब वास्तविकता हेरौँ। सशस्त्रका जुन एकाइमा ती सामान पठाइएको भनिएको थियो, ती कुनै पनि एकाइले सामान भने बुझ्न पाएनन्, कारण ती सामान पठाइएकै थिएनन्। यी सबै नक्कली कारोबार थिए। वर्ष 2069-70 र 70-71 मात्र 1932 खेप ट्रकले सामान ओसारेको केवल कागजमा देखाइएको छ। यस बापत 6,79,41,706 रुपैयाँ भुक्तानी भएको छ, जुन रकम मुख्यालयमै बाँडीचुँडी गरिएको छ। यो विवरण सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तका पालाको हो। महानिरीक्षक वन्तले नै यो कुरा स्वीकारेका छन् र उनले यस बाहेक अरू पनि केही खुलासा गरेका छन्। उनले अख्तियारमा दिएको बयान हेरौँ।
यस्तो काम मैले मात्र गरेको होइन। सशस्त्रमा यी कार्य सुरुवातबाटै चलिआएका हुन्। खेलाडी राख्ने, ती खेलाडीलाई तलब, पोसाक, डाइटहरू, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा भाग लिँदा आवश्यक पर्ने रकम व्यवस्थापन, सशस्त्र प्रहरी दिवस, सशस्त्र प्रहरी परिवार महिला सङ्घका कार्यक्रम, बडा दसैँ, चैते दसैँ, प्रजातन्त्र दिवस लगायत कार्यक्रम सञ्चालन हुन्छन्, जसका लागि सरकारी बजेट छुट्याइएकै हुँदैन। ठेकेदारहरूबाट प्राप्त डोनेसन रकमबाट गरिएको हुन्छ। मेरा अग्रज सबै सङ्गठन प्रमुखको पालामा यस्ता काम भएका थिए। लेखा शाखाबाट जुन रूपमा पेश हुन्थ्यो र अगाडिका महानिरीक्षकहरूले जसरी गर्नुभएको थियो त्यसैलाई निरन्तरता मात्र दिएको हो।
तत्कालीन महानिरीक्षक वन्तले अख्तियार समक्ष आफूले गरेका वारदात मात्र स्वीकार गरेनन्, आफ्ना पूर्वाधिकारीहरूले पनि त्यसै गरेको पोल खोले। उनका कुरालाई मातहतका कर्मचारीले पनि तथ्यसहित समर्थन गरेका छन्। यस घोटालामा लेखा शाखामा रहेर साथ दिएका सशस्त्र मुख्यालयका निरीक्षक बिन बहादुर थापाको बयान हेरौँ।
महानिरीक्षक सनत कुमार बस्नेतको कार्यकालमा लेखा प्रमुख र कोषराज वन्तको पालामा लेखा अधिकृतको रूपमा काम गरेँ। सशस्त्र प्रधान कार्यालयभित्र हुने खरिद, ढुवानी, तलब भत्ता, रासन समेतको बिल भुक्तानी मेरै दस्तखतबाट हुन्थ्यो। सङ्गठन प्रमुखले मलाई बोलाई ढुवानीका बिल बनाउने आदेश भएकोले मैले अदिति ट्रान्सपोर्ट र सदाज्योति ट्रान्सपोर्टलाई कार्यालयमै बोलाएर बिल बनाउन लगाएको थिएँ। बिल आउँदा चाहिने कागजातहरू भण्डार शाखा प्रमुखको दस्तखत सहितको पत्र बनाइन्थ्यो। चलानी नम्बर काल्पनिक राखी ढुवानी नै नभएका र नपठाइएका सामान ढुवानी भयो भनी झुटा तथा नक्कली बिलबाट रकम भुक्तानी भएको हो। ट्रान्सपोर्टरहरूले आफ्नो भाग कट्टा गरी बाँकी रकम मलाई बुझाउँथे। सो रकम म सङ्गठन प्रमुखज्यूलाई दिन्थेँ। म आदेशपालक मात्र हुँ।
लेखा शाखाका कर्मचारीको यो भनाइमा ट्रान्सपोर्ट सञ्चालकको पनि फरक मत छैन। नक्कली बिल भरपाईको खेलो फड्को कसरी हुन्थ्यो त? सदा ज्योति ट्रान्सपोर्ट धादिङका सञ्चालक उज्जवल कुमार थपलियाको बयान हेरौँ।
सामान ढुवानी नगरे पनि गरेको हो भनी लेखा शाखाका कर्मचारी आफैले भुक्तानी प्रक्रिया अघि बढाउँथे, चेक बनाउँथे। एसी पेई चेक हुने भएकाले लेखा शाखा आफैले चेक साट्न मिल्दैनथ्यो। बाध्यतावश हामीलाई बोलाई चेक बुझ्न लगाउँथे र रकम झिकी लेखा शाखामा बुझाउन आउनु भन्थे। कर बाहेक अरू रकम हामी लगेर बुझाउँथ्यौँ। हामी व्यवसायी अरू कामको आश्वासनमा परेर भुल गरेको हो।
आर्थिक वर्ष 2069-70 र 70-71मा अन्दाजी 90 लाख भुक्तानी म आफैले र 2 करोड 25 लाख रुपियाँ पटक पटक गरी लेखा प्रमुख बिनबहादुर थापा सरले तोकेको व्यक्तिलाई बुझाइदिन्थे। पटकै पछि फरक फरक स्टाफ पठाउँथे र फोनमा मलाई जानकारी गराउँथे। म भनेअनुसार रकम बुझाइदिन्थे।
वन्त पछिल्ला महानिरीक्षक थिए, जसका पालामा 6 करोड 69 लाख भन्दा माथिको नक्कली बिल भरपाई बनाई भ्रष्टाचार गरिएको अख्तियारको अनुसन्धानको निष्कर्ष थियो। वन्तकै खुलासापछि छानबिनमा परेका पूर्व महानिरीक्षकहरू क्रमशः वासुदेव ओली, सनत कुमार बस्नेत र शैलेन्द्र कुमार श्रेष्ठका पालामा पनि यसै गरी नक्कली कारोबारका भरमा ठूलो बजेट अपचलन भएको देखियो। सबैभन्दा बढी सनत कुमार बस्नेतको पालामा 9 करोड 15 लाख 81 हजारको कारोबारमा नक्कली बिल भरपाई र किर्ते सम्झौता फेला परे। वासुदेव ओलीको कार्यकालमा 1 करोड 14 लाख 54 हजार र शैलेन्द्र श्रेष्ठको अवधि छोटो भएकाले 57 लाख 21 हजार रुपैयाँ झुटा कागजातका भरमा भुक्तानी दिएको पाइयो। चारैजनाको नेतृत्वकालमा सशस्त्र प्रहरीको सामान ढुवानीका नाममा मात्र 17 करोड 67 लाख रुपैयाँ घोटाला भएको कागजातले देखायो। तर यी चारैजनालाई विशेष अदालतले सफाई दियो। न्यायाधीशहरू थिए बाबुराम रेग्मी, द्वारिकामान जोशी र प्रमोद कुमार श्रेष्ठ वैद्य। गम्भीर फौजदारी मुद्दामा सुरु अदालतले सफाई दिए कम्तीमा एक तह माथिको अदालतमा पुनरावेदन जाने सामान्य प्रचलन नै हो। तर अख्तियारले विशेष अदालतमै चित्त बुझाएर मात्र बसेन। तत्कालीन प्रमुख आयुक्त नवीन कुमार घिमिरेको अध्यक्षतामा बसेको आयोगको बैठकले सर्वोच्चमा पुनरावेदन नगर्ने निर्णय नै गरिदियो। झन्डै 18 करोड घोटाला प्रकरणका सबै अभियुक्तले अख्तियारबाटै अभयदान पाए। त्यति ठूलो मुद्दामा विशेष अदालतको फैसला वा अख्तियारको अनुसन्धान मध्ये कुन चाहिँ खोटपूर्ण थियो भनेर सर्वोच्च अदालतले हेर्ने पाएन। क्यामेरामा जय तामाङ र रिके सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
सशस्त्र प्रहरीका चारैजना पूर्व महानिरीक्षकका भ्रष्टाचार प्रकरणमा छानबिन गरेका अख्तियार अनुसन्धान अधिकृतले समेत विशेष अदालतको फैसला र त्यस विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने अख्तियारको निर्णयलाई लिएर आश्चर्य प्रकट गरेका छन्। विधिसम्मत तवरले गरिएको अनुसन्धान र बलिया प्रमाण हुँदाहुँदै भ्रष्टाचारका फाइल यसरी थन्क्याउनु कुनै पनि कोणबाट जायज मान्न नसकिने ती अनुसन्धान अधिकृतको भनाइ छ।
म चाहिँ आश्चर्य परेँ, यस्तो पनि फैसला हुँदो रहेछ र जस्तो लाग्यो मलाई व्यक्तिगत रूपमा चाहिँ। किनभने अब यसमा त जो कोर्टले गरेको कुरो त भोलि सुप्रिम कोर्टले हेर्ने कुराहरू हुन्छ, त्यस कारण हामीले टिका टिप्पणी गर्ने अर्थ त छैन। तैपनि त्यति प्रमाण पुगेको केसको हालत त्यो अवस्था हुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको थिइनँ। त्यो त एउटा बलियो केस थियो। हाम्रो एउटा टिम थियो अख्तियारमा, त्यो टिमले धेरै मिहिनेत गर्यो, झन् झन् 2-3 महिनाको अथक मेहनत र हामी धेरै त्यसको उनीहरूले गरेका जति पनि कामहरू छन् त्यो विषय धेरै गहिराइमा गएर प्रमाणमुखी अनुसन्धान, किनभने उहाँको नमुना दस्तखत र उहाँले कार्यालयमा गर्नुभएको ओरिजिनल दस्तखत र बिलमा भएका यी तिनवटा बिच चाहिँ हामीले म्याच गरेर भेरिफाईको लागि पठाएका हौँ। भेरिफाई गर्दाखेरि यी दुईवटा चाहिँ बयानको क्रममा नमुना दिएको सिग्नेचर र अफिसमा गरेको आधिकारिक मेल खान्छ भने बिलमा भएको सिग्नेचर यो मेल खाँदैन भनेर आएर नै हामीले त्यही अनुसार नै पेस गरे। आयोगले चाहिँ यो विषयमा लेला, सदस्यता लेला, हेर्ला भन्नेमै थियो हामीलाई त। अब त्यो के भयो, कसरी उहाँहरूले त्यो तत्कालीन नेतृत्वले के गर्यो कसो गर्यो त्यो कुरो त हामीलाई थाहा हुने कुरो भएन।
सबैभन्दा बढी ललित बहादुर लिम्बू कार्यवाहक प्रमुख आयुक्त हुँदा भ्रष्टाचारका ठूला मुद्दामा पुनरावेदन रोकिएको देखिन्छ। उनका पालामा पूर्व मन्त्री, प्रहरी अधिकारी र राजस्वका कर्मचारी गरी 8 जनालाई भ्रष्टाचार मुद्दा उपल्लो अदालतमा नलगेर राहत दिएका छन्। ती सबैको जोड्दा 15 करोड 63 लाख बिगो हुन्छ। लिम्बूपछि भ्रष्टाचार अभियुक्तका पक्षमा निर्णय गरिदिने प्रमुख आयुक्तमा नवीन घिमिरे पर्छन्। उनले सशस्त्रका 4 आइजिपीको झन्डै 18 करोडभन्दा बढीको भ्रष्टाचार अभियोगमा चुप बस्ने निर्णय गरे। दीप बस्नेतले ल्यार्क्याल लामालाई 9 करोडको बिगोमा उन्मुक्ति दिए भने गणेशराज जोशीले पोलिमर नोट छपाई भ्रष्टाचार प्रकरणमा पूर्व गभर्नर तिलक रावललाई अभयदान दिए। यी 14वटा मुद्दाका फाइल थन्क्याउँदा 44 करोड बिगो बराबरका मुद्दा प्रभावित भएका छन्।
ललित बहादुर लिम्बू कार्यवाहक प्रमुख हुँदा अर्का आयुक्त वेद प्रकाश शिवाकोटी थिए।
पूर्व मन्त्री खुमबहादुर खड्कामाथि बक्राहा नदी नियन्त्रण आयोजनामा 4 करोड 5 लाख 90 हजार रुपैयाँ भ्रष्टाचार गरेको अभियोग थियो। विशेष अदालतले खड्कालाई सफाई दिएपछि अख्तियारले पुनरावेदनमा नजाने निर्णय गरेको थियो। लिम्बुकै पालामा नेपाल प्रहरीका 3 एसएसपीले अकुत सम्पत्ति सम्बन्धी मुद्दामा विशेष अदालतबाट सफाईको फैसला हुने बित्तिकै अख्तियारबाट पनि अभयदान पाए। तत्कालीन एसएसपी किरण कुमार गौतम विरुद्ध 61,86,000, कल्याण तिम्सिना विरुद्ध 63,91,000 र बसन्तराज कुँवर विरुद्ध 84,36,000 रुपैयाँ भ्रष्टाचार गरी अकुत सम्पत्ति कमाएको अभियोग थियो। राजस्वका कर्मचारी भरत सुवेदी र जनार्दन शर्मा पनि लिम्बुकै पालामा उन्मुक्ति पाउनेमा पर्छन्। तत्कालीन उपसचिव भरत सुवेदी विरुद्ध 43,35,000 रुपैयाँ भ्रष्टाचार गरी अकुत सम्पत्ति कमाएको अभियोग थियो भने जनार्दन शर्मामाथि 1 करोड 63 लाख रुपैयाँ अवैध कमाई गरेको अभियोग थियो। विशेष अदालतले सफाई दिएपछि अख्तियार पनि चुप लाग्यो। यस्तै फैसला गरेका कारण विशेषका न्यायाधीशहरू भूपध्वज अधिकारी, कोमलनाथ शर्मा र चोलेन्द्र शमशेर राणा सबैतिरबाट आलोचित भएका थिए। अरू धेरै अभियुक्त विरुद्ध पुनरावेदन गर्दा अख्तियारले पूर्व मन्त्री रविन्द्रनाथ शर्माको नाम पनि छुटाएको थियो। शर्मामाथि 4 करोड 95 लाख रुपैयाँ भ्रष्टाचार गरेको अभियोग थियो। उनलाई पनि लिम्बुकै पालामा माथिल्लो अदालतमा मुद्दा नलगेर छुटकारा दिएको थियो। नेपाल राष्ट्र बैंकका तत्कालीन गभर्नर विजयनाथ भट्टराई र कार्यकारी निर्देशक सुरेन्द्र मान प्रधानलाई अख्तियारका तत्कालीन आयुक्त वेद प्रकाश शिवाकोटीले असहमति राख्दा राख्दै लिम्बुकै जोडबलमा मुद्दा दायर भएको थियो। उनीहरू विरुद्ध विदेशी परामर्शदातासँग मिलेमतो गरी 2 करोड 45 लाख रुपैयाँ भ्रष्टाचार गरेको अभियोग लगाइएको थियो। विशेष अदालतले उनलाई सफाई दिएपछि लिम्बुकै पालामा अख्तियारले चुप बस्ने निर्णय गर्यो। तत्कालीन सभासद ल्यारक्याल लामा विरुद्ध 9 करोड 44 लाख रुपैयाँ भ्रष्टाचार गरी अकुत सम्पत्ति कमाएको अभियोगमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतले उनलाई सफाई दिएपछि तत्कालीन कार्यवाहक प्रमुख आयुक्त दीप बस्न्यात पनि दाहिना भए। मुद्दा त्यहीँ सकियो। सशस्त्र प्रहरीका 4 जना आइजिपीहरू वासुदेव ओली, सनत कुमार बस्नेत, शैलेन्द्र श्रेष्ठ र कोषराज वन्त चारैजनालाई झण्डै 18 करोड भन्दा बढीको भ्रष्टाचार मुद्दामा विशेष अदालतले सफाई दियो। अख्तियारमा कार्यरत सरकारी वकिलले पुनरावेदनमा जाने तयारी पनि गरे, तर तत्कालीन अख्तियार प्रमुख नवीन घिमिरेले रोकिदिए। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तिलक रावलको मुद्दामा पनि विशेष अदालतले सफाई दिए लगत्तै अख्तियारले फाइल थन्क्याउने निर्णय गरेको भेटिएको छ। 91 लाख बिगो रहेको यस मुद्दालाई सर्वोच्च नलैजाने निर्णय गर्दा कार्यवाहक प्रमुख आयुक्त गणेश राज जोशी थिए।
अख्तियारले ठूला भ्रष्टाचार मुद्दा सर्वोच्च अदालत नलगी विशेष अदालतकै फैसलामा चित्त बुझाउनु कति उचित र जायज हो त? यो प्रश्न हामीले अख्तियारमा रहेर अनुसन्धान र अभियोजनको काम समेत गरेका पूर्व नायब महान्यायाधिवक्ता ठोक प्रसाद शिवाकोटीलाई सोधेका छौँ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई पुनरावेदन गर्ने अथवा नगर्ने दुईटै चाहिँ नि अधिकार छ। तर यसको मतलब के भने आफूले एउटा लामो समय लाएर ठुलो रिसोर्सहरू खर्च गरेर एउटा चाहिँ नि समाजमा चाहिँ यो सुशासन कायम गर्नको लागि भ्रष्टाचारका मुद्दा चलाइसकेपछि त्यस्ता मुद्दाहरू सफल हुन सकेनन् भने अब न्यायिक भाषामा यो कर्पस डिलेक्टी भन्छ, यो अपराध नै स्थापित छैन अथवा चाहिँ त्यस्तो कुनै आधारले हामीले लगाएको आरोप चाहिँ नि पुष्टि हुन सक्दैन भने त्यसमा चाहिँ नि पुनरावेदन नगर्नु एउटा कुरा हो। नभए भने सामान्यतः पुनरावेदन गर्ने नै परिपाटी हो र गर्ने नै चलन छ।
अनि आफैले यति धेरै समय लगाएर गरेको अनुसन्धानमा यति सजिलै चित्त बुझाउने हुन्छ र?
अख्तियार एउटा चाहिँ नि साधन स्रोत र चाहिँ नि ले सम्पन्न एउटा चाहिँ एउटा सरकारको संवैधानिक निकाय हो। यसबाट चाहिँ हुने अनुसन्धानहरू सशक्त हुन्छन्, न्यायिक हुन्छन् भनेर हामीले चाहिँ बुझ्नु पर्यो। अब यसरी हुने अनुसन्धान बाट पनि अब कतिपय मुद्दाहरू चाहिँ असफल पनि हुन सक्छन्। अब असफल भएको अवस्थामा विविध कारणहरू त्यहाँ हुन सक्छ। यस्तो अवस्थामा आयोगले कि अब पहिला मैले गरेको कुरालाई यो यो हिसाबले बेठिक रहेछ भनेर त्यहाँ भन्न सक्ने अवस्था हुनु पर्यो, त्यो कुराको पुष्टि हुनु पर्यो। होइन भनेदेखि त यसलाई पुनरावेदन गरेर अन्तिम निष्कर्षमा त पुर्याउनु पर्यो। यदि चाहिँ नि त्यो निष्कर्षमा पुर्याउने कुराबाट आयोग चुक्यो अथवा हामीले त्यो कुरालाई देख्न पाउन सकेनौँ भनेदेखि त जनताहरूको अथवा मानिसहरूको आशामा तुषारापात हुन्छ र अख्तियार दुरूपयोग अनुसन्धान आयोगको चाहिँ साखमा पनि यसले असर पार्छ भन्ने मलाई लाग्छ।
कहीँ कतै चलखेल स्वार्थले प्रवेश पाउने सेटिङ अहिले त जतै यत्रतत्र न्याय क्षेत्रमा अथवा भनौँ यी न्यायिक निरूपणका कुराहरूमा, यी भ्रष्टाचारका कुराहरूमा सेटिङका कुरा चलिरहेका छन्। अख्तियारभित्र पनि सेटिङले प्रवेश पायो कि?
न्यायपालिकामै यो सेटिङले ठुलो काम गरेको छ र न्याय निरूपणमा प्रभाव पारेको छ भनेर हडताल भयो, केही समय अदालतहरू पनि चलेनन् र अब यस्तो कुराले स्वयं फैसलामा पनि असर पारेको छैन होइन, अथवा चाहिँ नि त्यो सेटिङबाट चाहिँ नि त्यहाँ हामी बाहेक छौँ भनेर अनुमान गर्न गाह्रो हुन्छ। अब त्यसरी सेटिङ चाहिँ नि अब सुरुदेखि काम गर्दै गयो भने त अब त्यो सेटिङले जहाँ जहाँ पुग्नुपर्ने हो पुग्न सक्छ, त्यसले काम गर्न सक्छ, त्यसको प्रभाव पर्न सक्छ, फैसला हुँदा पनि पर्न सक्छ, पुनरावेदन गर्ने कुरामा पनि पर्न सक्छ र अब त्योभन्दा पछि पनि त्यसले चाहिँ नि काम गर्न सक्छ।
भनेपछि त अख्तियारकै गतिविधिमा पनि काहीँ न काहीँबाट लगाम लगाउनु पर्ने देखियो।
स्वाभाविक रूपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगबाट भएका काम कारबाहीको वार्षिक प्रतिवेदन वर्षैपछि राष्ट्रपति समक्ष पेश गर्ने, त्यसपछि चाहिँ नि संसदमा जाने र संसदमा यसमा चाहिँ नि त्यहाँबाट भएका काम कारबाहीको बारेमा चाहिँ छलफल हुने अवस्था हुन्छ। अब त्यो छलफल अब त्यहाँबाट पनि यसलाई चाहिँ नि हेर्ने, कस्ता कस्ता काम कारबाही भए, के के चाहिँ नि कस्तो अवस्था रह्यो भन्ने कुरो त्यहाँबाट छलफल गरेर यसलाई त्यहाँबाट पनि कारबाही केही चाहिँ नि हुन सक्ने अवस्था चाहिँ हुन्छ।
बलिया प्रमाण हुँदाहुँदै आफ्नै अनुसन्धानलाई कम आँक्ने गरी यसरी सीमित व्यक्तिलाई किन अख्तियारबाट उन्मुक्ति दिइयो त? यो प्रश्न लिएर संवाददाता सृजना घिमिरे अख्तियार दुरूपयोग अनुसन्धान आयोगको मुख्यालय पुगेकी थिइन्। अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीको प्रतिक्रिया यस्तो छ।
कुनै पनि कसुर कायम गरेर आरोपपत्र लिएर जाँदा हामीले सकेसम्म तपाईँको चाहिँ त्यसलाई कसुरलाई पुष्टि हुने खालका प्रमाणहरू भएपछि मात्रै लिएर जान्छौँ र लिएर गइसकेपछि हामीले अब न्याय क्षेत्रले त्यही अनुसार बुझिदिएन, कतिपय कुराहरूमा हाम्रा कुराहरूलाई अथवा प्रमाणको विश्लेषण गरिदिनु पर्ने, लिनुपर्ने प्रमाण लिदिएन, नलिनु प्रमाण लिदियो र हामीलाई असफल गराएको केसमा हामी त्यसैको विश्लेषणको आधारमा हामी पुनरावेदन जान्छौँ। अब हिजोको आयोगले गरेको निर्णय पनि कुनै कानुनी विधि प्रक्रिया तथ्य प्रमाणको विश्लेषण गरेर गरेको हुनुपर्छ त्यहाँ, होइन? र आज पनि त्यो प्रक्रिया कन्टिन्यू छ। अब एकाध कुनै केसमा त्यस्तो केही भएको तपाईँहरूसँग छ भने त्यो अब मैले यहाँ हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुनसक्छ, अन्यथा त्यस्तो खालको अवस्था छैन।
अख्तियारको काम भ्रष्टाचारको संरक्षण गर्ने होइन, भ्रष्टाचारमा निर्मम प्रहार गर्ने हो। कसैका अनुहार, नातागोता र अरू प्रकारका प्रभाव हेरेर फाइल थन्काउने अधिकार पनि उसलाई छैन। त्यसैले जुन जुन पदाधिकारीले यस्तो निर्णय गरेका छन् तिनीहरूमाथि संसद र अरू जिम्मेवार निकायले छानबिन गर्नुपर्छ। अन्यथा संवैधानिक निकायको यस्तो स्वेच्छाचारिताले देशलाई भ्रष्टाचारीको स्वर्ग बनाउनेछ।